साथीहरू डुङ्गा चढ्नलाई रेडी भयो, लाइफ ज्याकेट लगाएर। यहाँ बगाल बल्ल खाए पियास त भयो त बगाल कोट लाएर। खै पछाडि के लेखा छ? ल बाइनेट सबै कनेक्टेड। यो ठुलो ढुङ्गाको 1620 हुन्छ भने यो सानो ढुङ्गाको कति लैजान्छन्?
900।
900। चारजना बस्न मिल्यो। ठुलो डुङ्गा 1620 एक घन्टा, सानो डुङ्गा 900। त्यसमा चारजना बस्न मिल्यो, यसमा आठजना बस्न मिल्यो। हामी जताततै इन्डियन बडी भेट्यौँ क्या।
भेट हुन्छ। अब जसले भयो, अब आजदेखि सुरु भनौँ, पुरा वैशाख हुन्छ, पुरा जेठ। अब फेरि साउन लागेपछि बिस्तारै बिस्तारै फ्लो जान्छ, फेरि बाटो पनि जाम हुन्छ नि।
फेरि फ्लो बढ्दै जान्छ।
धेरै बर्खा लागेपछि बाटो पनि जाम हुन्छ। दिनभरि पानी पर्छ पोखरामा, धेरै पानी पर्ने ठाउँ
पानी पर्दा पर्दै पनि मान्छे घरबाट निस्किन्न। जागिर पाइयो त अब।
भनौँ केराले केराले हेरेर सुन्दैन भए।
तालबाराही मन्दिर तालको बिचैमा अनौठो तरिकाले बनेको मन्दिर।
मेतेरो कता चाहिँ एक्लै छ।
ल डुङ्गा चढेर आइयो, अरू फेरि जाँदैछन्। ल कस्तो ल माने त पूजा?
रमाइलो भयो।
रमाइलो भयो?
निन्द्रा लागेको।
कस्तो भयो उषा?
रमाइलो भयो, निद लाग्यो।
चिसो हावा चल्ने। कस्तो मान्यो, कस्तो लाग्यो डुङ्गामा चढे?
कति राम्रो भयो।
जान्न डर लाग्छ भन्थ्यो त। केही डर के हाम्रो सानो डरले छेरिकन अहिले त छेरेलिन ग्यास उडाल्नु।
उता त छेरेले थियो, छेरा छैन।
कान्छी आमा पनि जानु भएन, नानी पनि गइने। ल साथीहरू, हाम्रो कक्रोच ग्याङ आइसक्यो पोखराको लेक साइड एरिया फेवातालमा। ल घुमी घुमी थला पऱ्यो बगाल, घुमी घुमी जताततै यो लास्ट लास्ट अब डुङ्गा सुङ्गा चढेर रमाइलो गरिनेछ। अब धेरै घुमियो, बिहान 5 बजेदेखि घुम्न लाग्यो, घुमेको घुमै। अब यो टिकट घर फेवा डुङ्गा व्यवसाय समिति, अब डुङ्गा चढ्नलाई यता टिकट लिनु पर्दो रहेछ। ल हेर्नुहोस् त, डुङ्गै डुङ्गा। तालबाराही मन्दिर त्यहाँ पारी उसको तालको बिचमा छ भने यता डुङ्गा सरर घुमाएर ल आफ्नै व्यक्तिगत डुङ्गा लिएर पनि जान सक्यो, पैसा तिरेर अरूलाई चलाउन लगाएर पनि जान सक्यो। ल हेर्नुहोस् त कस्तो गजब ठाउँ छ। ल साथीहरू, डुङ्गा चढ्नलाई रेडी भयो, लाइफ ज्याकेट लगाएर। यहाँ बगाल बल्ल खाए पियास त भयो त बगाल कोट लाएर। खै पछाडि के लेखा छ? ल बाइनेट सबै कनेक्टेड, ढुक्कसँग ढुक्क हौँ बिबिएस। ल टिकट कहाँ राखी? अब बोटमा चढ्दैछन् बगालहरू। 1620 रुपियाँको बुकिङ। हामी सरर फेवाताल घुमेर आउँदैछौँ। ल
यो लानै पर्ने रहेछ यो।
लाइफ ज्याकेट के गर्दा डुब्यो भने यसले उतार्छ त, हेर्न लगाए त रेग्रो भुक्सलुकै डुबिन। ल हामी चाहिँ बोटमा चढिसकेका छौँ, सरर घुमेर आइन्छ फेवातालमा।
त्यो अगाडि आउँछ।
ल यसरी
चरिहाल्नु।
खुट्टाले चलाउने पर्दो रहेछ।
बेला छुइहाल्नु पऱ्यो, बेला छुइहाल्नु पऱ्यो। दर्शन गर्ने किन गर्ने?
दुईटा बसेर चलाउने हो भने छिटो हुन्छ होला।
आउनु पर्छ न।
पनि डुङ्गा चलाए,
यता हेर्नु त, अलि सँगै हेर्नु, यता हेर्नु।
साइकल चलाउँदा नि गर्नुपर्ने रहेछ।
तिर अलिक ठिक लाग्छ बसेर हिँड्नुलाई।
यो फेवाताल बाहेकको अरू कतिवटा ताल छन् यहाँ पोखरामा?
त्यही बेगनास ताल छ,
अरू अरू
देवेश्वर, महेन्द्र गुफा, सरनकोट, चाइनिज गुम्बा, पुन्टीकोट छ, धेरै छ घुम्ने ठाउँ त, राम्रो राम्रो ठाउँ छ।
अरू घुम्ने ठाउँ त ऊ त्यहाँ प्यारासुट उडिरहेका छन् नि, ऊ त्यहाँ त्यो सारङकोटबाट उठ्छन् कि तिनी?
सरनकोटबाट उठ्छ, झर्ने ठाउँ पाँगो,
तल पाँगा जान्छ नि त्यो।
पाँगोतिर जान्छ।
ऊ त्यतातिर उडेर आएको छ नि त माथिबाट, सारङकोटबाट उडेर। मान्छे हुन्छ नि, त्यो उठ्दैन तिनी। त्यसमा मान्छे बस्नै पर्छ त, दुईजना, एकजना बस्छ नि दुईजना त्यसमा। एउटा पाइलट हुन्छ होला त्यो, एउटा पछाडि।
एउटा पाइलट एउटा
बिस्तारै फर्किन लाग्यौँ। कस्तो गजब मजा आइराखेको छ पोखरामा आएर। फेवातालमा डुङ्गामा नबसेर जाने हो भने त क्या पोखरा आइ भयो त। चारजना छेरेर उतै छेरी नै बसिके, हामी छजना अलि सानो आयौँ। यो ठुलो डुङ्गाको 1620 हुन्छ भने यो सानो डुङ्गाको कति लैजान्छन्?
900।
900। चारजना बस्न मिल्यो। ठुलो डुङ्गा 1620 एक घन्टा, सानो डुङ्गा 900। त्यसमा चारजना बस्न मिल्यो, यसमा आठजना बस्न मिल्यो। समिति हुन्छ सबै, अब व्यक्तिगत हाल्न मिलेन, समिति।
दसैँको बेलामा,
दसैँ तिहारको बेलामा छुट्टी, लामो छुट्टी हुन्छ नि त एक महिनाको होइन, सबै विद्यार्थीहरूको।
दसैँ तिहारको बेलामा आउँछ।
त्यतिखेर सबै
टुरी पनि हुन्छ, टुरको मान्छे धेरै आउँछ। अहिले गर्मीको सिजनमा आउने बेला इन्डियनहरू धेरै हुन्छ। इन्डियामा गर्मीको महिनामा धेरै बिदा पाउँछ। हामीहरूको नेपालमा जाडोको महिनामा धेरै बिदा दिन्छ। गर्मीको कारण धेरै गर्मीको महिनामा नेपाली आउँदैन खास। अहिले अब बेला बेलामा अब इन्डियनहरूको सिजन भइसक्यो।
इन्डियन हामी जताततै इन्डियन बढी भेट्यौँ क्या।
भेट हुन्छ। अब जसले भयो, अब आजदेखि सुरु भन्नु पुरा वैशाख हुन्छ, पुरा जेठ। अब फेरि साउन लागेपछि बिस्तारै बिस्तारै जान्छ, फेरि बाटो पनि जाम हुन्छ नि त।
फेरि फ्लो बढ्दै जान्छ।
धेरै बर्खा लागे पनि बाटो पनि जाम हुन्छ। दिनभरि पानी पर्छ पोखरामा, धेरै पानी पर्ने ठाउँ छ।
पानी पर्दा पर्दै पनि मान्छे घरबाट निस्किन्न।
गीत लाग्यो।
रेडी भयो। सुतिन
लिनु यतालाई यस्तो गर्नु, हात एउटा हात
एकछिन बेरसम्म हात रेडी छ, रेडी छ, खिचिसक्यो।
केही नगराउनु है,
खिचिसकेको छ।
त्यो त केही नचलाउनु।
के सब्जी नआउने नआउने चलाइन भने।
अहिले त्यो गुफा।
त्यो गुफा चन्द्र गुफाबाट निस्किने सोच
कसियो नि
तन्नेरी
जागिर पाइयो त अब।
केही जागिर छैन।
अहिलेसम्म बेरोजगार भएर बसिरहेको थियो, आजबाट जागिर पाइयो।
भनौँ केटाले केटाले हेरेर खुल्दैन भए।
शीत लाग्यो जस्तो यो।
शीतलो
शीतल भएको छ नि।
शीतलो भएन।
पानीमा पानी
बुढाले डुङ्गा चलाउने, बुढीले भिडियो बनाउने, जागिर पाइयो।
अँ
अब यतै पोखरामै बस्ने। अब
हजुर।
बुढीले डरेर डल्लो छोड्दिनँ।
अँ मान्दा माने छैन त बम्बई त्यतना ताल्नु घुमेली के मान्दा मन
तल सानो सानो यही पानी हरिकोबाट त देखिने कहीँ नदेखिने कि वरपर मजाले चिल्लो आकाश।
केही नै छ। ल ल ल ल ल ल तिन तलामा अझै दुई यस्तै होला र।
तिन तला
अँ ऊ खुट्टा पसाएर हाँस चल्ने लाग्यो, ऊ भैली खेल्ने, ऊ अर्ने खाने।
फेरि पैसाले अर्ने खाने फेरि यहाँ पनि म यस्तो रुपियाँ तिर्दैन पैसा नजाने जस्तो हुने।
अँ हुने रहेछ त। पूजा सुत्न आयो कि वरिपरि वरिपरि
हावा चले, यहाँ डुङ्गा चला, यहाँ चला, निद हरिन्छ, निद हरिन्छ क्या।
सुतिन आएर जाने पर्ला त
यता फर्किन आइलाग्यो निको त्यहाँ हेर्दै क्या त्यहाँ छ सोल्टीमा।
गुरुसँग ठट्टा गरेर
त्यही त माछा मार्न जाउँ हजुर भन्दै क्या।
बल्छी ल्याए भए बल्छी खेल्ने हुन्थ्यो, जाल ल्याए भए जाल खेल्ने हुन्थ्यो, साँझलाई चटनी बनाउने हुन्थ्यो। भइगयो पर्सनल डुङ्गाहरू।
ताल खेल्नु फेरि
डुब्यो नि
ताल खेल्ने
पल्टीको डुङ्गा
त्यो त पल्टिगयो त।
आलुको त्यहाँ ताल खेल्ने
त्यो हलुका हुन्छ त, रोबोटा त यहाँ हावा भर्ने होला। तालबाराही मन्दिर तालको बिचैमा अनौठो तरिकाले बनेको मन्दिर।
म त कहिले रोडै छिरेन।
यो त्यहाँबाट आयौँ हामी, यसरी फनक्कै घुमेर आउँदैछौँ।
भन्दा त्यो तमासा पारेर ल्यान्छ त उसिजना छन् फेरि अझ उसिनु फेरि हुनु भएको यहाँतिर कता चाहिँ एक्लै छ।
ल डुङ्गा चढेर आइयो, अरू फेरि जाँदैछन्। लाइफ ज्याकेट यहाँ फिर्ता दिनु पर्यो। ल त यो पूजा दिए।
अहिले नल्याइजाउँ है।
लानु कि सयमा दुई प्याकेट घर लानुहुन्छ लानु।
ल कस्तो ल माने त पूजा,
रमाइलो भयो, शीतल निन्द्रा लागेको थियो।
रमाइलो भयो? कस्तो भयो उषा?
रमाइलो पो निद लाग्यो चिसो।
चिसो हावा चल्ने। कस्तो मान्यो, कस्तो
50 रुपियाँ
कस्तो लाग्यो डुङ्गामा चढे?
कति राम्रो छ राम्रो भयो।
जान्न डर लाग्छ भन्थ्यो त, केही डर के हाम्रो सानो डरहरू छेरिकन अहिले त छेरेलिन ग्यास उडाल्नु।
डर लाग्यो।
उता त छेरेले थियो, छेरा छैन।
कान्छी आमा पनि जानु भएन, नानी पनि गइने, अर्को यो नानी पनि गइने, 6 जना गयौँ, 4 जना यतै डरले खतम भइगयो।
आखिरी यो त खै ओरिजिनल
सबै जाउँला रमाइलो गराउँला भने त भएन। ल फेवातालमा सरर डुङ्गा, तपाईँहरू पनि आएर रमाइलो गर्नुहोला। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला है त। लास्ट लेक साइड फेवातालमा डुङ्गामा सरर गरेर अब बजारमा गएर केही किनमेल गरेर साँझको 6 बजेको नाइटबाट सरर अब तुलसीपुर दाङ गइँदैछ। यहाँ सबै थला परेर घुमी घुमी बिहानै सारङकोट डाँडा, त्यसपछि माथि शिवजीको ठुलो मूर्ति भएको ठाउँ पुङ्दीकोट, त्यसपछि गुप्तेश्वर महादेवको गुफा, त्यसपछि पाताल झरना, त्यसपछि महेन्द्र गुफा, त्यसपछि चमेरे गुफा, त्यसपछि अहिले यो चाहिँ फेवातालमा डुङ्गा खियाएर अब जाँदैछौँ। हामीले आज यो गाडी बुक गरेका थियौँ।
तिन दुई बहिनी कता गयो त?